आजसम्म वैदेशिक रोजगार व्यवसायमा देखेका अप्ठ्याराहरू अथवा धरपकड भनौँ हैन, अथवा हस्तक्षेप भनौँ, त्यो जति पनि छन् त्यो सबै हाम्रो ऐनको कारणले हो, ऐन अपुरो भएको कारणले हो अथवा नीतिगत सुधारहरूको कमी कमजोरी हो। अहिले वैदेशिक रोजगार व्यवसायमा वैदेशिक रोजगार विभागले डिजिटल प्रणाली लागू गरिरहेको अवस्थामा पनि केही समस्याहरू खड्केका छन्। डिजिटल प्रणाली भनेको पेपर बेस्ड होइन, तर अहिले पनि पेपर बेस्ड छ र अहिले पनि यो डिजिटल प्रणालीले के गरिरहेछ, यो अनलाइन सिस्टमले के गरिरहेछ भन्दाखेरि चाहिँ विभागीय घुसलाई संस्थागत रूपमा बनाइरहेको अवस्था म देख्छु। त्यो भएकोले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो मुद्दा भनेकै ऐन नै हो। ऐनलाई हामीले कामदारमुखी, व्यवसायमुखी बनाउनु अपरिहार्य छ जस्तो मलाई लाग्छ। अब अहिले हामी विगत एक वर्षदेखि ऐन संशोधनमा लागिरहेका थियौँ, अहिले पनि लागिरहेका छौँ। अहिले हामीले मस्यौदा पनि तयार पारेर बुझाइसकेको अवस्था छ। तथापि त्यसमा अहिले भर्खरै सुन्नमा आएका केही इन्टरनेसनल अर्गनाइजेसन्सहरू भनौँ अथवा केही ठुला मेनपावर व्यवसायहरू भनौँ अथवा एनजिओहरू भनौँ, उनीहरू सक्रिय रूपमा लागेर फेरि हामीले सरकारसँग डायलग गरेर संशोधन गरेको ऐनमा मस्यौदामा केही चेन्जेसहरू भएको मैले सुनिरहेको छु। त्यो भएकोले गर्दाखेरि अब अहिले वास्तवमा व्यवसाय गर्नको लागि कठिन के के कुरामा छ र यसमा के के सुधारहरू हुनुपर्छ भन्ने कुरा हो। त्यसमा हामीले केही सर्टेन चेन्जेसहरू ल्याउनु पर्ने जरुरी देख्छौँ। मैले ऐन संशोधनको कुरा गरिराख्दाखेरि अहिले मस्यौदा अलरेडी आइसकेको छ, प्रस्ताव आइसकेको छ। त्यसमा पनि म के भन्छु भन्दाखेरि अब त्यसमाथि फेरि पुनः छलफल चलाउनुपर्छ। कारण के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा चलखेल भएको हामीले आभास लिएका छौँ। यसमा अहिले धरोटीको विषयहरूको बारेमा हल्ला सुनिरहेको अवस्था छ। धरोटी फेरि 30 लाखको सट्टामा तपाईँको 50 लाख वा 1 करोड पुर्याउने व्यवस्था लाउँदैछन् रे भन्न सुन्नमा आएको छ। त्यति मात्र होइन, फेरि अर्को कुरो फेरि वर्गीकरणका कुराहरू पनि अहिले उठिरहेछन्। वर्गीकरणको बारेमा मैले साँच्चै नै भन्नुपर्दाखेरि नेपालमा वर्गीकरण एउटा मात्रै व्यवसायमा थियो, त्यो भनेको निर्माण व्यवसायमा थियो, त्यो पनि अहिले हटिरहेको अवस्था छ। वर्गीकरणले सानो गरिब मान्छेलाई जहिले पनि गरिब बनाउँछ र धनीलाई र ठुलो मान्छेलाई जहिले पनि ठुलै बनाउँछ। त्यो भएकोले गर्दाखेरि वर्गीकरण न्यायसँग छैन, यो साइन्टिफिक छैन भन्ने मेरो रिजन हो। अब यसमा केही चलखेलहरू भएको आभासहरू भएकोले गर्दाखेरि पनि विगत केही महिनादेखि हामीले अध्यक्षज्यूसँग यसबारेमा लगातार छलफल गरिरहेका थियौँ र उहाँले आफ्नो पर्सनल इनिसिएसनमा अहिले त्यो ऐन संशोधन जुन मस्यौदा पारित भएको थियो त्यसलाई क्याबिनेटमा पुर्याउने जुन तर्खरमा थियो त्यसलाई अहिले स्थगित गरेको अवस्था छ। त्यसको लागि मैले अध्यक्षज्यूलाई धन्यवाद दिनैपर्छ। अब हामीले समेट्न नसकेका ऐनका कुराहरू के के छन् भन्दाखेरि यसमा हामीले केही इम्पोर्टेन्ट कुराहरू छुट्याएका छौँ जस्तो मलाई लाग्छ। हामीले बहस त त्यसमा गऱ्यौँ, तर त्यसलाई टेबलिङ गरिएन, त्यसलाई उठान गरिएन। एक्जाम्पलको लागि भन्नुपर्दा यसमा मुख्य कुरो चाहिँ के हो भन्दाखेरि जहिले पनि व्यवसायको बारेमा मात्रै त्यहाँ लेखिएको छ। ऐन भनेको व्यवसायको लागि मात्रै बनाइएको होइन, कामदारको लागि पनि बनाएको। पहिलो प्राथमिकता कामको हो, कामदारको हो, त्यसपछि व्यवसायको हो। त्यो भएकोले गर्दाखेरि मैले बारम्बार यो कुरा उजागर गर्दै आइरहेको छु कि ऐनमा कामदारको काम, कर्तव्य र अधिकार प्रष्ट रूपमा उल्लेख हुनुपर्छ। किन भन्दाखेरि हाम्रो जिम्मेवारी भनेको के हो भन्दाखेरि कामदारलाई विदेश पठाउँदाखेरि हामीले जुन जब अफरमा कमिटमेन्ट गरेका छौँ, जस्तै कामको बारेमा, तलबको बारेमा, सेवा सुविधाको बारेमा जुन कुराहरू उल्लेख गरिएको छ त्यो कुराहरू फरक नपरेको खण्डमा र कामदार काम गर्न अनिच्छा जाहेर गरेर फर्केको खण्डमा अथवा अन्य कुनै कारणले फर्केको खण्डमा त्यसको टोटली क्षतिपूर्ति हामीमाथि थुपारिएको छ। त्यति मात्र होइन, कामदार अरूका उस्काहटमा आएर हामी विरुद्ध मुद्दा पनि दायर गरिरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि हामीले दिइरहेको, हामीले कमिटमेन्ट गरेका कुराहरू काम, तलब, सेवा सुविधा फरक नपर्ने गरी कुनै मान्छे फर्केको अवस्थामा हामी त्यसका जिम्मेवारी वहन गर्न सक्दैनौँ। त्यो चाहिँ कामदार स्वयंले हाम्रो भिजा क्यान्सलेसन लगायतका हाम्रा आन्तरिक जुन खर्चहरू छ त्यो खर्च समेत बेहोर्नु पर्ने व्यवस्था हुनुपर्छ भन्ने मेरो माग हो। अर्को कुरो, सबैभन्दा ठुलो अप्ठ्यारा व्यवसायमा परेका के हुन् त? सबैभन्दा ठुलो अप्ठ्यारो भनेको लिटिगेसन हो जस्तो मलाई लाग्छ।
लिटिगेसन भन्नाले मुद्दा या उजुरी भनौँ हैन। लिटिगेसनमा आजका दिनसम्म पनि छलफल हुन सकेन। मैले बारम्बार ऐन संशोधन समितिमा मलाई पनि आमन्त्रण गर्दाखेरि मैले बारम्बार यो कुराहरू उठाइरहेको छु। Litigation should be change. लिटिगेसनमा केही कुराहरूको चेन्जेस हुनु आवश्यक छ। त्यो आवश्यकता भनेको के हो भन्दाखेरि सिम्पली कुरा गरौँ, आज कुनै कामदार हामीले विदेश पठायौँ, उहाँ विदेशबाट कुनै विभिन्न कारणहरूबाट फर्केर आउनुभयो, हामी विरुद्धमा मुद्दा हाल्नु भन्दाखेरि त्यो मुद्दाको प्रकृति भनेको के हुन्छ भन्दाखेरि फौजदारी मुद्दा हुन्छ अथवा सरकारवादी मुद्दा हुन्छ। र सरकारवादी मुद्दा, फौजदारी मुद्दामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एमिकेबल सेटलमेन्टको स्पेस नै हुँदैन। त्यो भएकोले गर्दाखेरि त्यो भिक्टिमले न्याय पाउँछ जस्तो मलाई लाग्दैन। भिक्टिमलाई न्याय दिनको लागि पनि यो तपाईँको व्यक्तिवादी मुद्दामा जानुपर्छ। यसले के हुन्छ भन्दाखेरि चाहिँ भिक्टिमले न्याय पाउने अधिकारहरू धेरै ठाउँमा सुनिश्चित हुन्छ अथवा एमिकेबल सेटलमेन्टका स्पेसहरू प्रशस्त हुन्छ मलाई लाग्छ, जस्तो मलाई लाग्छ। दोस्रो कुरो, यिनका दफा 15 देखि लिएर 19 यो धेरै पपुलर दफा हो। यो दफा भन्नुको मतलब पूर्व स्वीकृतिका दफाहरू हुन्। यसमा धेरै बहसहरू भयो, तर यसमा हामीले केही चेन्जेसहरू ल्याउन सकेनौँ। हाम्रा दुवै पक्ष, सरकार पक्ष र हामी व्यवसायी पक्षहरू बिचमा डायलग हुँदाखेरि पनि यसमा हामी निचोडमा पुगिरहेको अवस्था छैन। तर म के भन्छु भन्दाखेरि चाहिँ यो दफामा सकिन्छ भने अझै पनि पुनर्मार्जन गर्नुपर्ने जरुरी देखिन्छ। यो मतलबमा चेन्जेस हुनुपर्छ कि पूर्व स्वीकृति लिँदाको प्रकृतिहरू, त्यसका नियमहरू के छन् त। जस्तै फर इक्जाम्पल मैले तपाईँको कुनै एउटा एक्रिडिटेसन लेटर, डिमान्ड लेटर बनाउनु परेको खण्डमा डिमान्डका 5 सेट्स अफ डिमान्डहरू हुन्छ, त्यो डिमान्डलाई एटेस्टेसनका कुराहरू हुन्छन्। म एटेस्टेसनको बारेमा अझै पनि फेरि म यहाँलाई के जानकारी गरौँ भन्दाखेरि ऐनमा अहिले पनि अहिलेको वर्तमान ऐनमा उल्लेख भएअनुसार नोटरी, चेम्बर अफ कमर्स अथवा सम्बन्धित देशका मिनिस्ट्री अफ फरेन एफेयर्स अथवा नेपाल एम्बेसी कुनै पनि एउटा निकायमा एटेस्टेसन गरे पुग्छ भन्ने छ। तर फेरि त्यो ऐनको बरखिलाफ गर्दै केही सर्टेन कन्ट्रीहरूमा जस्तै कुवेतमा भनौँ, त्यस्ता कन्ट्रीहरूमा फेरि के गरियो भन्दाखेरि चाहिँ एम्बेसी एटेस्टेसनलाई म्यान्डेटोरी गरियो। त्यो ऐनको बरखिलाफ हो, तर हामी बाध्यता छौँ, हामी अहिले बोलिरहेको अवस्था छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यसमा फेरि एकचोटि सोचेर दफा 15 देखि लिएर 19 का बुँदाहरूमा फेरि छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्तिम स्वीकृति लिने व्यवस्था हुनुपर्छ। म यहाँलाई फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि ऐनमा हाम्रो यो अहिलेको ऐनमा अन्तिम स्वीकृति भन्ने व्यवस्थै छैन। अन्तिम स्वीकृतिलाई के भनेर व्यवस्था गरिएको छ भन्दाखेरि स्टिकर, निस्सा स्टिकरलाई अन्तिम स्वीकृतिको रूपमा हामीले बुझेका छौँ। निस्सा स्टिकरको बारेमा मैले फेरि पनि एउटा प्रश्न उठाउनै पर्छ। त्यो भनेको नेपालमा अधिकतम कामदारहरू तल्लो स्तरका, भन्नुको मतलब फिजिकल लेबरहरू गइरहेको अवस्था छ, भन्नुको मतलब कन्स्ट्रक्सन लेबरहरूको क्वान्टिटी हाई छ अरूको तुलनामा। तर ग्रेजुएट गरेका मान्छेहरू जो वैदेशिक रोजगारमा जान चाहन्छन् उनीहरूको पासपोर्टमा पनि निस्सा स्टिकर टाँस गरेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो स्वतन्त्रतामाथि, व्यक्तिहरूको स्वतन्त्रतामाथि केही हनन भएको मैले महसुस गरेको छु। अब अर्को कुरो, निस्सा स्टिकरकै सवालमा गर्दाखेरि आज डिजिटलाइज हुँदा हुँदैको अवस्थामा यसलाई हामीले बारकोडमा पनि त ढाल्न सक्छौँ, अथवा बारकोडै नराखे तापनि व्यक्तिको पासपोर्ट नम्बरबाट पनि उसले अन्तिम स्वीकृति लिएको छ कि छैन भन्ने कुरो पुष्ट हुन जान्छ। त्यो भएकोले गर्दाखेरि यो निस्सा स्टिकरको व्यवस्था हटाउनुपर्छ जस्तो लाग्छ। अर्को कुरो, मैले ऐनमै कुरा गर्दाखेरि ओरिएन्टेसनको कुरा गर्नुपर्ने हुन्छ। ओरिएन्टेसनको सवालमा हामीले विगत केही वर्षदेखि उठान गर्दै आएको कुरो भनेको ओरिएन्टेसन बिफोर पासपोर्ट हुनुपर्छ। यो इन अ सेन्स कि कामदारहरू वैदेशिक रोजगारमा काम गर्न जाने हो भने हामीले परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर ती व्यक्तिहरूलाई हामीले जिल्लामै होस्, प्रत्येक जिल्लामा अथवा पासपोर्ट बनाउनुभन्दा अगाडि नै ओरिएन्टेसन लिने व्यवस्था गर्नुपर्छ। त्यो ओरिएन्टेसनको शाब्दिक अर्थको कुरा गर्नुहुन्छ भनेदेखि त्यसलाई अवेरनेस ओरिएन्टेसन पनि भन्न सकिन्छ। Awareness in a sense that तपाईँहरूको लागत खर्च यति हो, कतार मुलुकमा यस्तो हुन्छ, दुबईमा यस्तो हुन्छ, त्यहाँको बारेको कल्चरको बारेमा, त्यहाँको ल एन्ड अर्डरको बारेमा हामीले जानकारी गराउनु पर्ने हुन्छ र कामदार कसरी ठगिनबाट वञ्चित हुन्छ भन्ने कुरालाई त्यहाँ पढाइनुपर्छ। त्यो भन्नुको मतलब के भन्दाखेरि कामदारले अब विदेश जानुको लागि मिडलम्यान समात्ने होइन, कुनै एजेन्टहरू समात्ने होइन कि डाइरेक्ट कम्पनीमा एप्रोच गर्नुपर्छ।
त्यो कम्पनीमा एप्रोच गरेको खण्डमा त्यहाँ एउटा लेयर हट्छ, त्यो लेयर हट्दाखेरि स्वाभाविक रूपमा कामदारको लागत पनि सस्तो हुन्छ जस्तो लाग्छ। दोस्रो कुरो मेडिकलको बारेमा आउँछ। अहिले हेर्नुहोस्, चाहे त्यो गामका मेडिकल गएर विदेश गएका हुन्, चाहे त्यो बायोमेट्रिक गरेर गएका हुन् अथवा अन्य नर्मल मेडिकलहरू गरेर गएका हुन्, त्यसमा पनि कतिपय मेडिकल अनफिट भएर 3 महिनाभित्र कामदारहरू फर्किरहेको अवस्था छ। ती फर्किरहेको कामदारहरूले क्षतिपूर्ति पाएको अवस्था छैन। ऐनमा अहिलेको पनि तत्कालीन ऐनमा स्पष्ट उल्लेख के छ भन्दाखेरि कामदारहरू मेडिकल अनफिट भएर फर्केको खण्डमा लागेका सम्पूर्ण खर्च भन्नाले टु वे हवाई टिकट र भिजा क्यान्सलेसनको चार्जेस र आन्तरिक खर्च सम्पूर्ण मेडिकल सेन्टरहरूले तिर्नुपर्छ भन्ने व्यवस्था छ। तर त्यो व्यवस्थालाई मानिरहेको अवस्था छैन। त्यो भएकोले गर्दाखेरि पनि यसमा पनि हामीले अब अलिकति दृढका साथ यसमा केही सुधारहरू गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर मैले भन्नुपर्दाखेरि अर्को प्रमुख मुद्दा भनेको चाहिँ ऐनमा ल्याउनु पर्ने भनेको चाहिँ एजेन्टको व्यवस्था हो। अहिले हेर्नुहोस्, एजेन्ट बिना मेन पावर चलिरहेको अवस्था छैन, हाम्रो डाइरेक्ट एप्रोच भइरहेको अवस्था छैन। त्यो भएकोले गर्दाखेरि एजेन्टहरू हाबी भएको अवस्था छ। एजेन्टहरूले के गर्छ भन्दाखेरि गाउँबाट पासपोर्ट कलेक्सन गरेर हामीसम्म ल्याउँदाखेरिको दस्तुरमा धेरै डिफ्रेन्सेसहरू छ। मेन पावर कम्पनीले लिएको चार्जेसभन्दा एजेन्टको चार्जेस बढी भइरहेको अवस्था छ। त्यो भएकोले कामदारमाथि धेरै भार परिरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि म एजेन्टको खिलाफको कुरा गरिरहेको छैन, राज्यले एजेन्टको व्यवस्थामा लिगलाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ। एजेन्टलाई नेपाल गभर्मेन्टले लिगलाइज गर्नुपर्छ, उनीहरूको सेवा शुल्क गभर्मेन्टले तोक्नुपर्छ। हामी एजेन्टको स्वामित्व वहन गर्न सक्दैनौँ। अर्को कुरो ऐनमा ल्याउनु पर्ने सुधारको कुरा गर्नुहुन्छ भनेदेखि घरेलु कामदार। आज हेर्नुहोस्, घरेलु कामदार मेन पावरले पठाउन बन्द भएदेखि धेरै पत्र पत्रिकामा हामीले दुःखका समाचारहरू सुनिरहेका छौँ। महिला दिदीबहिनीहरूलाई लाइनमा राखेर भेडा बाख्रा बेचे जस्तै बेचिरहेको हामीले समाचार सुन्नमा आइरहेको छ। यो के भयो त? के कसरी भयो त? यसलाई हामीले कहिले समीक्षा गर्यौँ? त्यो भएकोले गर्दाखेरि मेरो भनाइ के भन्दाखेरि घरेलु कामदारको लागि यो कुनै लाइसेन्सको छनौट गर्ने होइन। सम्पूर्ण व्यवसायीले यसमा घरेलु कामदार इच्छा जाहेर गरेको खण्डमा पठाउन पाउनुपर्छ। लाइसेन्सको प्रकृति त्यो हो, कामको प्रकृति त्यही हो। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण व्यवसायीहरूले त्यसलाई घरेलु कामदार पठाउन पाउनुपर्ने व्यवस्था हुनुपर्छ। र त्यसका साथसाथै मैले के पनि भन्नुपर्छ भन्दाखेरि जुन घरेलु कामदारमा लादिएको जुन 25 लाख धरौटी छ त्यो पूर्ण रूपमा खारेज हुनुपर्छ। र अर्को कुरो चाहिँ घरेलु कामदारमा सरलीकरण कसरी गर्न सकिन्छ त भन्दाखेरि यसका दुईवटा कन्ट्री बिचको एमओयु त्यो छँदैछ। Beside that company to company agreement गरेर नेपालका कम्पनी र सम्बन्धित मुलुकका रिसिभिङ कन्ट्रीका कम्पनी बिचमा एग्रिमेन्ट गरेर कम्पनीले त्यसको जिम्मेवारी वहन गरेर पठाउनु पर्ने व्यवस्था गर्नुपर्छ भन्ने मेरो माग हो।